राष्ट्रपति पौडेल अजरबैजान प्रस्थान, प्रधानमन्त्री ओलीले गरे विदाई। राष्ट्रपति विदेश भ्रमण उड्दा आधा घण्टा विमानस्थल ठप्प। रविलाई थप 13 दिन हिरासतमा राख्न अदालतको अनुमति। जिउँदो रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने नै हो, जेलमै बसेर पार्टी चलाउनुहुन्छ, डीबी अर्यालको भनाई। अधिकारीलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। 2/3 दम्म नदेखाउन ओली देउवालाई शेखरको चेतावनी। आफ्नै आमासँग एमाले नेता लामाको अंश विवाद, सम्पत्ति विवरण देखाई सुनाई लिखित प्रतिक्रिया पेश गर्न अदालतको आदेश। पूर्व मन्त्री अधिकारी र जापान लगिएका युवाको एउटै होटलको बुकिङ भेटियो। सिन्धुलीको हरिहरपुर गढीमा शिक्षकमाथि गोली प्रहार। दलित संघ केन्द्रीय तदर्थ समिति अध्यक्ष तथा सदस्यलाई प्रमाणपत्र वितरण। हवाई भाडा महँगो भएको भन्दै माइती घरमा विरोध प्रदर्शन। रविलाई भेट्न पोखरा पुगे दीपक राज, 30 वर्ष पुरानो अन्तर सम्बन्धको राज, यसको पुरै जानकारी। कालीकोटमा जीप दुर्घटना, ज्यान गुमाएका 6 जनाको पहिचान खुल्यो। समानुपातिक सांसद गोमालाई पदमुक्त गर्न सभामुख सीके राउतको ताकेता। इन्टरपोलको 92औं महासभामा सहभागी भई प्रहरी महानिरीक्षक कुमार स्वदेश फिर्ता। पाथीभारा केबल कारको शिलान्यास 15 महिनाभित्र निर्माण सम्पन्न हुने। गाजा आक्रमणको विरोधमा प्रदर्शनसहित दूतावासलाई संयुक्त ज्ञापन पत्र बुझाउने। मेक्सिकोमा रात्रि क्लबमा गोलाबारी हुँदा 10 जनाको ज्यान गयो। र अन्त्यमा थाइल्याण्डलाई 33 रनमा अलआउट गर्दै नेपालको फराकिलो जित लगायतका समाचारहरू प्रस्तुत गर्नेछौं। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 26 गते सोमबार, नेपाल सम्मत 1145 तदनुसार 2024 नोभेम्बर 11 तारिक आज कार्तिक शुक्ल दशमी तिथि। दर्शकबिन, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौं। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। राष्ट्रपति पौडेल अजरबैजान प्रस्थान, प्रधानमन्त्री ओलीले गरे विदाई। राष्ट्रपति विदेश भ्रमण उड्दा आधा घण्टा विमानस्थल ठप्प। यस प्रसंगबाट दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेल उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अजरबैजानको बाकु शहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्षीय राष्ट्रहरूको 29औं सम्मेलन कोप 219 मा भाग लिन त्यसतर्फ प्रस्थान गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उनलाई उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विदाई गरेका छन्। यसअघि नेपाली सेनाको एक टुकुटीले राष्ट्रपति पौडेलको सम्मानमा सम्मान गरत अर्पण पनि गरेको थियो। राष्ट्रपतिको विदाईका लागि प्रधानमन्त्री, मन्त्री, सांसद, नेपाल सरकारको उच्चपदस्थ अधिकृत तथा सुरक्षा निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिहरू विमानस्थल पुगेका थिए। यसैबीचमा अजरबैजानका राष्ट्रपति इल्हाम अलियेभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल बाकु गएका हुन्। उनले यही कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा नेपाल बेग्लै उच्च स्तरीय सत्र सञ्चालन गर्ने तय भएको छ। पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उक्त बैठकमा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यान आकर्षण गराउने भएको छ। सम्मेलन यही कार्तिक 26 मा शुरू भई आगामी मक्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल कार्तिक 30 गते शुक्रबार बिहान स्वदेश फर्किने कार्यतालिका रहेको छ। यसैबीचमा राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजान प्रस्थान गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अन्य उडान आधा घण्टासम्म बन्द गरिएको थियो। पौडेल कोप 29 को बैठकमा सहभागी हुन अजरबैजानका लागि उडेको विमानस्थल कार्यालयले जनाएको छ। उक्त समयको 15 मिनट अघि र पछि विमानस्थलबाट हुने अरू नियमित उडान भने बन्द गरिएको थियो। मुलुकका उच्च पदस्थ व्यक्तिहरू औपचारिक कार्यक्रमका लागि विदेश भ्रमण जाँदा सुरक्षाकै कारण अन्य उडान बन्द गर्नु परेको विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिएका छन्। विमानस्थल आधा घण्टा बन्द गरिएपछि नियमित उडान अवतरण तालिका थप भद्रगोल भएको थियो। यसै पनि कार्तिक 23 गतेदेखि विमानस्थलको स्तरोन्नतिका कारण 30% उडान अवतरण कटौती गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न कास्की अदालतले अनुमति दिएको छ। आइतबार कास्की अदालतका न्यायाधीश नवराज दाहालको इजलासले रविलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। अनुसन्धानका लागि अदालतले पछिल्लो पटक दिएको म्याद सकिएपछि रविमाथि थप अनुसन्धान गर्नका लागि पुनः म्याद थप गरिएको हो। रविसँगै सहकारी ठगी प्रकरणमा हिरासतमै रहेका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई र रामकुमार खनाललाई पनि 13 दिन म्याद थप गरिएको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको समेत मुद्दा लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद डिबी अर्यालले रबि लामिछाने जिउँदो रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै रहने बताएका छन्। पोखरामा भएको प्रदर्शनको क्रममा उनले उक्त कुरा बताएका हुन्। म यहाँहरूलाई यो मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने जिउँदो रहेसम्म रबि लामिछाने नै हो। उनले भने यसमा कसले कार्यवाहक सभापति पाउँछ पाउँदैन गौण कुरा हो। त्यसकारण यहाँहरूलाई विश्वास पार्न चाहन्छु, उहाँ जहाँ बस्नुहुन्छ हिरासत रहनुहोला, जेलमा रहनुहोला, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछाने नै हो, उनको भनाइरहेको थियो। काठमाडौँ जिल्ला अदालतले मानव तस्करीको आरोपमा पक्राउ परेका एमाले नेता लीला बलम अधिकारीलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। विराटनगरबाट पक्राउ गरी काठमाडौँ ल्याए लगत्तै प्रहरीले अधिकारीलाई म्याद थपका लागि अदालत लगेको थियो। नेपाली कांग्रेस नेता डाक्टर शेखर कोइरालाले संविधान संशोधन गर्ने हो भने सत्तारूढ दलले 2/3 दम्ब देखाउन नहुने बताएका छन्। उदयपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान संशोधनका लागि विपक्षी दलहरूसँग पनि सहकार्य गर्न जरुरी रहेको बताएका हुन्। एक्लै 2/3 बहुमतमा रहेकी बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाको सन्दर्भ उल्लेख गर्दै उनले प्रधानमन्त्री केपी शर्मा ओली र सभापति शेरबहादुर देउवालाई चेतावनी दिएका छन्। अहिलेको 100 दिनमा संविधान सुधारका कुनै पनि कुराहरू अगाडि बढाउन सकेका छैनन्। संविधानमा संशोधन गर्ने सुधार गर्ने हो भने विपक्षी दलहरूसँग पनि हामीले सहकार्य गर्न जरुरी छ, उनको भनिरहेको छ। हामीहरूले दम्ब देखाएर 2/3 बहुमत छ भनेर मात्रै संविधान सुधार हुन सक्दैन। संविधान सुधारको सन्दर्भमा सबै राजनीतिक दलहरूसँग सहकार्य गरेर अगाडि बढ्नु बाहेक हामीसँग अर्को विकल्प हुन सक्दैन, डाक्टर कोइरालाको भनाइरहेको छ। साथै सरकार बनाउने बेलामा कांग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता स्मरण गराउँदै उनले अब ती सम्झौता कार्यान्वयनको लेखाजोखा सुरु गर्न पनि नेता तथा कार्यकर्तालाई आग्रह गरेका छन्। सम्झौतामा उल्लेख रहेको संविधान संशोधनको विषय अहिलेसम्म पनि अगाडि बढ्न नसकेको भन्दै उनले असन्तुष्टि व्यक्त पनि गरेका छन्। प्रधानमन्त्री ओलीले म भ्रष्टाचार गर्दिन, म पनि दिन्न भने पनि व्यवहारमा त्यो नदेखिएको उनले टिप्पणी गरेका छन्। एमाले पार्टी कार्यालय बनाउन व्यवसायी मिनबहादुर गुरुङले दान दिएको 10 रोपनी 14 आना जग्गातिर लक्षित गर्दै उनले सरकार भ्रष्टाचार नियन्त्रण गर्न असफल भएको पनि बताएका छन्। उनले आफूलाई देश कतै असफल राष्ट्रतिर त जाँदैन भन्ने चिन्ता रहेको पनि बताएका छन्। चिन्ता लाग्छ कतै देश असफल राष्ट्रतिर त जाँदैन भनेर हामीहरूले नै बनाएको हो यो सरकार। हामीहरूले बनाएको सरकारलाई त्यो पनि दुईवटा ठूला दललाई कुनै किसिमको छुट अब हामीले दिन मिल्दैन, त्यो छुट नदिन गलत कुरालाई तिमीले गलत गरेका छौ भन्नु पर्यो, उनको भनाइरहेको थियो। नेकपा एमालेका नेता एवं पूर्व राज्य मन्त्री समेत रहेका रेशम बहादुर लामाले आफ्नी आमा डोलकुमारी लामा विरुद्ध दायर गरेको लिखित दर्ता बदर मुद्दामा अदालतले वादीसँग लिखित प्रतिक्रिया लिई पेश गर्न आदेश दिएको छ। जिल्ला अदालत काभ्रे पलाञ्चोकका न्यायाधीश मार्तिका प्रसाद आचार्यको इजलासले प्रतिवादी डोलकुमारी लामाले पेश गरेको सम्पत्ति विवरणवादीलाई देखाई सुनाई लिखित प्रतिक्रियाले पेश गर्न आदेश दिएको हो। पूर्व राज्य मन्त्री लामाकी आमा डोलकुमारीले गत जेठ 21 गते अदालतमा आफूसँग भएको सम्पत्ति विवरण खुलाइदिएकी थिइन्। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला बलम अधिकारी र फर्जी कागजातका आधारमा उनीसँगै जापान पुगेका एक युवकले एउटै होटलमा कोठा बुकिङ गरेको फेला परेको छ। जिल्ला प्रहरी परिषद काठमाडौँले गरेको अनुसन्धानको क्रममा तत्कालीन मन्त्री अधिकारी र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटाले जापानको टोकियोमा एउटै होटलमा अग्रिम कोठा बुकिङ गरेको कागजात फेला परेको हो। पूर्व मन्त्री अधिकारीले भने आफूसँगै 3 जना गएको भने हङकङमा मात्र थाहा पाएको र त्योभन्दा पहिला चिन्जान नभएको जिकिर गरेका थिए। तर प्रहरीले त्यसरी जापान गएका एक युवक र उनको एउटै होटलमा बुकिङ भेटेपछि थप अनुसन्धान गर्नुपर्ने देखिएको जिकिर गरेका छन्। पूर्व मन्त्री अधिकारीलाई पक्राउ गरेर अदालतमा पेश गर्दा सरकारी वकिलले यी सहितका तथ्यका आधारमा उनीमाथि अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने जिकिर पनि गरेका थिए। अदालतमा पेश गरिएको संक्षिप्त प्रहरी प्रतिवेदनमा अधिकारीसँगै खोटाङको कोपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा 11 कार्तिकमा जापानका लागि उडेको भनिएको छ। त्यति बेला उनीहरू आन्तरिक मामिला तथा कानून मन्त्रालय विराटनगरको नाममा जारी भएको नक्कली कर्मचारी परिचय पत्र बनाएर गरेको समेत प्रतिवेदनमा उल्लेख छ। त्यसक्रममा पूर्व मन्त्री अधिकारी सहित उनीहरूले जापानको अध्यागमन कार्यालयबाट नेपाल फिर्ता भएको प्रहरीले प्रतिवेदनमा उल्लेख गरेको छ। मकवानपुरका एक शिक्षकमाथि गोली प्रहार भएको छ। मकवानपुरको बागमती गाउँपालिका 1 बोटगाउँ घर भएका प्रेमबहादुर बञ्जनमाथि घर फर्कने क्रममा तीनजनाको अज्ञात समूहले गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। उनलाई सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 6 स्थित सिन्धुली सर्लाही कमैया सड़क खण्डमा उनीमाथि गोली प्रहार भएको हो। सिन्धुलीका प्रहरी नायब उपरीक्षक अनिल खड्का अनुसार तीनजनाको समूहले मोटरसाइकल चलाएर हिँडिरहेको अवस्थामा बञ्जनलाई रोकेर नलकटुवा बन्दुकले गोली प्रहार गरेको बताइएको छ। बञ्जनले लगाएको हेलमेटको दाहिने तर्फबाट प्रहार भएको गोलीले गाला छेडेर दाँत बङ्गरामा अड्किएको डीएसपी खड्काले बताएका छन्। दाँतमा अड्किएकाले ज्यान जोगिएको पाइएको छ। गोलीले हेलमेटको दाहिने तर्फबाट गाला छेडिएको पनि बताइएको छ। घाइते बञ्जनलाई सर्लाहीमा सामान्य उपचारपछि थप उपचारका लागि वीरगञ्ज लगिएको पनि बताइएको छ। मकवानपुरको बकैया गाउँपालिका 3 हात्तीसुडेमा रहेको बुद्ध माध्यमिक विद्यालयका प्रधानाध्यापक बञ्जन आइतबार रौतहटको गैटार स्थित आफन्तको घरबाट फर्किँदै गरेका थिए। सत्तारूढ नेपाली कांग्रेसले कार्यक्रमको आयोजना गरी दलीय संघ केन्द्रीय अध्यक्ष तथा सदस्यलाई प्रमाणपत्र वितरण गरेको छ। आइतबार पार्टी मुख्य कार्यालय सानेपामा कार्यक्रमको आयोजना गरी संघको केन्द्रीय समिति अध्यक्ष तथा सदस्यलाई प्रमाणपत्र वितरण गरिएको हो। उनीहरूलाई पार्टी उपसभामुख पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, सहमहामन्त्री जीवन परियार लगायतले प्रमाणपत्र वितरण गरेका हुन्। सभापति शेरबहादुर देउवाले असोज 13 गते नेपाल दलित संघको तटस्थ समिति अध्यक्षमा लोकबहादुर विश्वकर्मालाई चयन गरेका थिए। असोज 16 गते देउवाले विश्वकर्माको अध्यक्षतामा 240 सदस्य थप्दै समिति विस्तार गरेका थिए। उनीहरूलाई प्रमाणपत्र वितरण गरिएको हो। हवाई भाडा महँगो भएको भन्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन भएको छ। नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाई लगायतले हवाई भाडाको महँगी नियन्त्रणको मागसहित प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले दुःखको बचत टिकटमै सकिने भो सरकार, महँगो हवाई भाडा दर घटाउने उपाय खोज सरकार लेखिएका प्लेकार्ड बोकेका थिए। चलचित्र निर्माता तथा अभिनेता दीपक राज गिरी पोखरा पुगेर प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछानेसँग भेटवार्ता गरेका छन्। काठमाडौँदेखि धाएर रविलाई भेट्न पोखरा पुग्नुमा उनीप्रतिको सहानुभूति मात्र नभएर 30 वर्ष लामो व्यक्तिगत सम्बन्ध पृष्ठभूमि रहेको छ। अर्का कलाकार निर्मल शाहलाई साथ लिएर दीपक राज जिल्ला प्रहरी कार्यालय कास्की पुगेका थिए। राति भेट्ने प्रयास गरे पनि अनुमति नमिलेपछि उनी हिजो बिहान भेटेको दीपक राजले बताएका छन्। भेटमा आफूले रविलाई पहिलाकै जस्तो आत्मविश्वासले भरिपूर्ण देखाएको पनि बताइएको छ। उनको अनुहारमा कुनै पनि विरक्ति वा निराशाको भाव थिएन उनले भने, तर नेपालमा प्रतिशोधको राजनीति सुरु भयो भन्ने कुराले अलिकति चिन्तित देखिनुहुन्थ्यो उनले भनेका छन्। हिरासत बसाइका विषयमा रविले कुनै पनि गुनासो नगरेको दीपक राजले बताएका छन्। उनले भने प्रहरीको व्यवहारप्रति उनको कुनै पनि गुनासो छैन, गुनासो र आक्रोश केवल सरकारप्रति छ। निरन्तर कलाकारितामा रमाइरहेका दीपक राज र पत्रकारिता हुँदै राजनीतिमा फड्को हानेका रबि लामिछाने कुनै बेला एउटै डुङ्गामा सहेर गर्थे। 2050 सालतिर उनीहरूको मित्रता टुसाएको थियो। उनीहरूको पहिलो भेट र चिन्जानी रेडियो नेपालको क्याबिनेटमा भएको थियो। त्यसबेला दीपक राज रेडियोमा र रवि टेलिभिजनमा करियर बनाउने चक्करमा थिए। उनीहरूको प्रतिभा पनि फरक फरक थियो। दीपक राज अभिनयमा पोख्त, रवि उद्घोषमा परगत। पछि उनीहरूसँगै जोडिनु आइपुगे। गायक रामकृष्ण ढकाल सुमधुर गला पनि थपिएपछि एउटा त्रिवेणीको रचना भयो। दीपक राज, रवि र रामकृष्णको त्रिवेणी राम्रै चम्किरहेको थियो। उनीहरू धेरै कार्यक्रममा सँगै हिँड्थे र स्टेज कार्यक्रममा रवि उद्घोष गर्थे, रामकृष्ण गीत गाउँथे र दीपक राज हँसाउँथे। तर रवि अमेरिका हानिएपछि यो सिलसिला भङ्ग भएको थियो। कलाकारितालाई माया गर्दै रवि लामो समय अमेरिकामा बसे। दीपक राज भने कलाकारितामै दही जस्तो जमिरहे। दूरी बढेसँगै सम्बन्ध र सम्पर्क पातलियो। एकपटक आफू अमेरिका जाँदा रविसँग भेट भएको र साह्रो गाह्रो परेको बेला उनले सघाएको दीपक राजको भनाइरहेको थियो। रवि अमेरिकाबाट फर्किएपछि उनीहरूको दोस्ती फेरि बलियो भएको थियो। कालीकोटको पलाता गाउँपालिकामा जीप दुर्घटना हुँदा ज्यान गुमाएका 6 जनाको पहिचान खुलेको छ। ज्यान गुमाउनेमा पलाता 6 की 10 कला साई पदम बम, भगवती रोकैया, गणेश साई, पलाता 5 की छाया साई र पतला 6 का एक 6 वर्षीय बालक दमन रोकाया रहेको प्रहरीले जनाएको छ। यस्तै दुर्घटनामा घाइते भएका 13 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत प्रदेश अस्पताल सुर्खेत लगिएको कालीकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताएका छन्। पलाता 5 खिनादेखि पलाता 9 थिर्कुतर्फ गुडिरहेको क 1 ज 56 नम्बरको जीप राडुनेटामा दुर्घटनामा परेको हो। जीप सडकबाट भिरमा खसेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले प्रतिनिधि सभामा समानुपातिक सांसद गोमा लाभ सापकोटालाई पदमुक्त गर्न संसद सचिवालयलाई ताकेता गरेको छ। गोमालाई अनुशासनको कार्यवाही गरेर पार्टीबाट निष्कासन गरिएको भन्दै सांसद पदबाट हटाइदिन सांसद सचिवालयलाई पुनः पत्राचार गरेको छ। यसअघि दुई पटक पत्र पठाए पनि प्रक्रिया नपुगेको भन्दै सचिवालयले गोमालाई पदमुक्त गर्न अस्वीकार गरेको थियो। पार्टी अध्यक्ष तथा संसदीय सीके राउतले हस्ताक्षर गरेर पठाएको पत्रमा सांसद लाभलाई पार्टीबाट निष्कासन गरिएको भनिएको छ। गोमामाथि ठेकेदारसँग पैसा मागेको, अनुचित लाभ लिएको, पार्टी विभाजन गर्न खोजेको लगायतको आरोप पनि लागेको छ। जनमत पार्टी प्रतिनिधि सभामा 6 सांसद छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर संयुक्त अधिराज्यको ग्लासगोमा सम्पन्न इन्टरपोलको 92औं महासभामा सहभागी भई आइतबार स्वदेश फर्किएका छन्। इन्टरपोल महासचिवको आयोजनामा कार्तिक 19 गतेदेखि 22 गतेसम्म सञ्चालित उक्त महासभामा सहभागी भई प्रहरी महानिरीक्षक कुँवर स्वदेश फिर्ता भएका हुन्। प्रहरी महानिरीक्षक कुँवरसँगै उक्त महासभामा सहभागी भई इन्टरपोल शाखाका प्रमुख प्रहरी परीक्षक कोमल शाह समेत स्वदेश फिर्ता भएका छन्। प्रहरी महानिरीक्षक कुँवरलाई प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षक लगायत वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरमा हार्दिक स्वागत गरेका छन्। महासभामा नेशनल सेन्टर ब्युरो NCB नेपालका प्रमुख समेत रहेका प्रहरी महानिरीक्षक कुँवर नेतृत्वको प्रतिनिधि मण्डलद्वारा मित्र राष्ट्रहरू चीन, दक्षिण कोरिया, अमेरिका, कतार र युएका प्रतिनिधिहरूसँगको द्विपक्षीय भेटवार्ताको क्रममा समसामयिक विषय तथा अन्तर्राष्ट्रिय प्रहरी समन्वयलाई थप प्रभावकारी बनाउने लगायतका विषयहरूमा छलफल भएको थियो। ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथीधारा मन्दिरसम्म पुग्ने केबल कार निर्माणका लागि गएको शुक्रबार शिलान्यास गरिएको छ। संविधान सभा सदस्य डम्बरध्वज तुम्हाम्फे र फुलिङ नगरपालिका मेयर अमीर मोदनले केबल कार निर्माणको शुरूआत बिन्दु कालो पट्टीमा पूजा गर्दै संयुक्त रूपमा शिलान्यास गरिएको हो। राजनैतिक दलका प्रतिनिधि तथा जिल्लावासीको उल्लेखनीय उपस्थितिमा केबल कार निर्माणको शिलान्यास गरिएको निर्माण कम्पनी हिमालय कन्स्ट्रक्सनका प्रमुख इन्द्र केदेमले जानकारी दिएका छन्। पाथीभारा केबल कार कुनै एउटा कम्पनीको मात्र नभएर समग्र ताप्लेजुङ जिल्लाको आर्थिक, सामाजिक र सांस्कृतिक विकाससँग जोडिएको र ताप्लेजुङ तथा समग्रमा कोशी प्रदेशकै आर्थिक समृद्धिको कोशी ढुङ्गा बन्ने मेयर मोदनले बताएका छन्। इजरायलले गाजा क्षेत्रमा प्यालेस्टाइनीहरूमाथि निरन्तर गरेको आक्रमणको विरोधमा नेपाल राजनैतिक दल, वृहत नागरिक आन्दोलन, पेशागत संगठनहरू, मजदूर संघहरू, विद्यार्थी र युवा संगठन प्रतिनिधिहरूले नेपाल स्थित इजरायली दूतावासलाई ज्ञापन पत्र बुझाएका छन्। मेक्सिको एउटा रात्रि क्लबमा भएको गोलाबारीमा 10 जनाको ज्यान गएको छ। ट्रकमा आएको बन्दुकधारीले क्लेस्ट्रोरो सहरको एउटा रात्रि क्लबमा अन्धधुन्द गोली चलाएको हो। घटनामा 10 जनाको ज्यान गएको, 7 जना घाइते भएको एफएफले जनाएको छ। क्वारेटोरो राज्य अभियोजकका कार्यालयका अनुसार मारिनेमा 3 जना महिला रहेका छन्। 4 जना हतियारधारीसँग अत्याधुनिक हतियार रहेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले घटनामा संलग्न भएका आशंकामा एकजना संदिग्धलाई पक्राउ गरेको छ। आईसीसी U19 महिला T20 विश्वकप एसिया छनौटमा नेपालले तेस्रो जित निकालेको छ। हिजो भएको खेलमा चौथो खेलमा नेपालले थाइल्याण्डलाई 106 रनले प्रागिलो अन्तरले हराएको हो। नेपालले दिएको 140 रनको लक्ष्य पछाएको थाइल्याण्ड सोह्र ओभरमा 33 रनमा अलआउट भयो। थाइल्याण्डका लागि कुनै पनि खेलाडी दोहोरो अङ्क रन जोड्न सकेनन्। थाइल्याण्डलाई सस्तैमा अलआउट गर्न नेपालका कुसुम गोदारले 4 ओभर र 9 रन दिएको 3 विकेट लिए भने रचना कुमारी चौधरीले 3 ओभरमा 6 रन खर्चेर 2 विकेट लिएका छन्। रिया शर्माले 4 ओभरमा 14 रन दिएर 2 विकेट लिइन् भने क्याप्टन पूजा महतोले 4 ओभरमा 2 मेडन राख्दै 2 रन मात्र खर्चेर 9 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। नेपालका लागि ओपनर सना परवीनले 46 बलमा 7 चौका सहित सर्वाधिक 53 रनको अर्धशतकीय पारी खेलिन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।